नमस्ते। भागवत गीता पढ्दै पढ्दै हामी 17 अध्यायमा आइसकेका छौँ। 17 अध्यायको नाम हो श्रद्धा। अर्जुन, जसरी प्रकृतिका तीन गुण हुन्छन् त्यसरी नै व्यक्तिले अपनाउने श्रद्धाका प्रकार पनि तिनै गुणका हुन्छन्, सत्वगुण, रजोगुण र तमोगुण। जो व्यक्ति प्रकृतिको जुन गुणको अधीनमा हुन्छ उसले त्यस्तै प्रकारको श्रद्धा अपनाउँछ। सतोगुणी व्यक्तिले देवताको पूजा गर्छ, रजोगुणी व्यक्तिले यक्ष र राक्षसको पूजा गर्छ, तमोगुणी व्यक्तिले भूत प्रेतको पूजा गर्छ। दैवी स्वभाव भएका मानिसले भगवानको भक्तिमा रहेर शास्त्रले भने अनुसार नियमले पूजा गर्छन्। आसुरी स्वभाव भएका मानिसले घमण्ड र अहंकारमा चुर भएर शास्त्रको नियम विपरीत आफूलाई र परमात्मालाई कष्ट हुने गरी कठोर व्रत र तपस्या गर्छन्। 17 अध्यायको सुरुमै श्रीकृष्ण भगवानले पूजाको बारेमा भन्नुभएको छ। अर्जुन, जसरी प्रकृतिका तीन गुण हुन्छन् त्यसरी नै व्यक्तिले अपनाउने श्रद्धाका प्रकार पनि तिनै गुणका हुन्छन्। जसरी प्रकृतिमा तीन गुण हुन्छन्, मानिसहरू पनि तीन गुणका अधीनमा हुन्छन्, त्यसरी नै व्यक्तिले अपनाउने श्रद्धाको प्रकार पनि तिनै गुणका हुन्छन्, सत्वगुण, रजोगुण र तमोगुण। जो व्यक्ति प्रकृतिको जुन गुणको अधीनमा हुन्छ उसले त्यस्तै प्रकारको श्रद्धा अपनाउँछ। गुणको अधीनमा रहेर मान्छेले श्रद्धा अपनाउँछ। सतोगुणी व्यक्तिले देवताको पूजा गर्छ, सतोगुणीले देवताको पूजा गर्छ। रजोगुणी व्यक्तिले यक्ष र राक्षसको पूजा गर्छ। रजोगुणीले कसको पूजा गर्छ? यक्ष र राक्षसको। र तमोगुणी व्यक्तिले भूत प्रेतको पूजा गर्छ। दैवी स्वभाव भएका मानिसले भगवानको भक्तिमा रहेर शास्त्रले भने अनुसार नियमले पूजा गर्छन्। दैवी स्वभाव भएका मानिसले के गर्छन्? शास्त्रले भने अनुसार नियमले पूजा गर्छन्। आसुरी स्वभाव भएकाले घमण्ड र अहंकारमा चुर भएर शास्त्रको नियम विपरीत आफूलाई र परमात्मालाई कष्ट हुने गरी कठोर व्रत र तपस्या गर्छन्। जो आसुरी स्वभावका व्यक्ति हुन्छन् उनीहरूले चाहिँ घमण्ड र अहंकारमा चुर भएर शास्त्रको नियम विपरीत आफूलाई र परमात्मालाई कष्ट हुने गरी कठोर व्रत र तपस्या गर्छन्। भोजन। व्यक्तिले खाने खाना पनि प्रकृतिकै तीन गुणका अधीनमा हुन्छन्। सतोगुणीले खाने खाना सादा हुन्छ, जसले शरीरमा ऊर्जाको प्रवाह गर्छ। यस्तो खानाले मानिसको आयु बढाउँछ, जीवनलाई शुद्ध बनाउँछ, बल दिन्छ, सुख र आनन्द दिन्छ, शरीरको लागि स्वास्थ्य हुन्छ। रजोगुणी व्यक्तिको खाना अमिलो, पिरो, तातो, सुक्खा, तितो र अत्याधिक नुनिलो हुन्छ। यसले मानिसमा दुःख, चिन्ता र रोग उत्पन्न गर्छ र शरीरमा तातोपन बढाउँछ। तमोगुणी व्यक्तिको खाना आधा पाकेको, बासी, सडेको, बिग्रेको, स्वाद नभएको र जुठो हुन्छ। यस्तो खाना पवित्र हुँदैन। यसमा चाहिँ श्रीकृष्ण भगवानले अर्जुनलाई भोजनको बारेमा बताउनुहुन्छ। व्यक्तिले खाने खाना पनि प्रकृतिकै तीन गुणका अधीनमा हुन्छन्। सतोगुणीले खाने खाना सादा हुन्छ, जसले शरीरमा ऊर्जाको प्रवाह गर्छ। सादा खानाले के गर्छ? शरीरमा ऊर्जाको प्रवाह गर्छ। यस्तो खानाले मानिसको आयु बढाउँछ, मानिसको आयु बढाउँछ, जीवनलाई शुद्ध बनाउँछ, बल दिन्छ, सुख र आनन्द दिन्छ र शरीरको लागि पनि स्वास्थ्य हुन्छ। सादा खाना चाहिँ के हुन्छ? शरीरको लागि स्वास्थ्य पनि हुन्छ। यसले जीवनलाई शुद्ध बनाउँछ, बल दिन्छ, सुख र आनन्द दिन्छ। रजोगुणी व्यक्तिको खाना अमिलो, पिरो, तातो, सुक्खा, तितो र अत्याधिक नुनिलो हुन्छ। यसले मानिसमा दुःख, चिन्ता र रोग उत्पन्न गर्छ। यसले के गर्छ? दुःख, चिन्ता र रोग उत्पन्न गर्छ र शरीरमा तातोपन बढाउँछ, गर्मी बढाउँछ। तमोगुणी व्यक्तिको खाना आधा पाकेको, बासी, सडेको, बिग्रेको, स्वाद नभएको र जुठो हुन्छ। यस्तो खाना पवित्र हुँदैन। तमोगुणी खाना पवित्र हुँदैन। यज्ञ। प्रकृतिको गुणले व्यक्तिले गर्ने यज्ञ, तपस्या र दानमा पनि प्रभाव पारेको हुन्छ। सतोगुणी व्यक्तिले फलको इच्छा नराखी शास्त्रको नियमपूर्वक यज्ञ गर्छ। रजोगुणी व्यक्तिले अहंकारपूर्वक केही पाउनको लागि यज्ञ गर्छ र तमोगुणी व्यक्तिले शास्त्रको नियम विपरीत मन्त्रहरू नपढिकनै यज्ञ गर्छ। तमोगुणी यज्ञमा न ज्ञान हुन्छ, न दान हुन्छ, न सम्मान हुन्छ।
यसमा भगवानले के भन्नुभयो? जब मान्छेले यज्ञ गर्छ, भगवानको पूजा गर्छ, त्यति बेला पनि ऊ चाहिँ गुणकै अधीनमा रहन्छ। प्रकृतिको गुणले व्यक्तिमा प्रभाव पारेको हुन्छ यज्ञ, तपस्या र दानमा। सतोगुणी व्यक्तिले फलको इच्छा नराखी शास्त्रको नियमपूर्वक यज्ञ गर्छ। सतोगुणी व्यक्तिले के गर्छ? फलको इच्छा नराखी शास्त्रको नियमपूर्वक यज्ञ गर्छ। उसले भगवानको लागि यज्ञ गर्छ, भगवानलाई खुसी बनाउनको लागि यज्ञ गर्छ। रजोगुणी व्यक्तिले अहङ्कारपूर्वक केही पाउनको लागि यज्ञ गर्छ। अब रजोगुणी व्यक्ति जो हुन्छ उसको मनबाट इच्छा सकिएको हुँदैन, त्यसैले उसले चाहिँ केही पाउनको लागि यज्ञ गर्छ, देवताहरूसँग केही माग्छ यज्ञ गरे बापत। र तमोगुणी व्यक्तिले शास्त्रको नियम विपरीत मन्त्रहरू नपढिकनै यज्ञ गर्छ। एउटा त उसमा ज्ञान पनि हुँदैन र उसले चाहिँ के गर्छ? शास्त्रको नियम विपरीत, शास्त्रले भनेअनुसार नगरेर मन्त्रहरू नपढिकनै यज्ञ गर्छ। तमोगुणी यज्ञमा न ज्ञान हुन्छ, न दान हुन्छ, न सम्मान हुन्छ। तमोगुणीमा यज्ञमा के हुन्छ? न ज्ञान हुन्छ, न दान हुन्छ, न सम्मान हुन्छ। तपस्या। तपस्या भिन्न भिन्न किसिमले गरिन्छ। शरीरको तपस्या, वाणीको तपस्या र मनको तपस्या। भगवानको, आमा बुबाको र गुरुको पूजा गर्नु, ब्रह्मचर्यको पालना गर्नु, सरल रहनु, हिंसा नगर्नु आदि शरीरको तपस्या हो। झुठो र कठोर वचनलाई त्यागेर सत्य र सबैको हित हुने वचन बोल्नु, वेदको अध्ययन गर्नु, भगवानको नाम जप गर्नु आदि वाणीको तपस्या हो। धैर्य रहनु, सरल हुनु, सन्तोष रहनु, प्रसन्न रहनु, शान्त स्वभाव, भगवानको चिन्तन गर्नु, भेदभाव नगर्नु, गम्भीरता, आत्मसंयम आदि मनको तपस्या हो। अब भगवानले चाहिँ यहाँ तपस्याको बारेमा भन्नुभएको छ। तपस्या भिन्न भिन्न किसिमले गरिन्छ, भिन्न भिन्न किसिमका तपस्या हुन्छन्। शरीरको तपस्या, वाणीको तपस्या र मनको तपस्या। एउटा शरीरको तपस्या हुन्छ, एउटा बोलीको तपस्या हुन्छ, हामी जे बोल्छौँ त्यसको पनि तपस्या हुन्छ, र अर्को मनको तपस्या हुन्छ। भगवानको, आमा बुबाको र गुरुको पूजा गर्नु, ब्रह्मचर्यको पालना गर्नु, सरल रहनु, हिंसा नगर्नु आदि शरीरको तपस्या हो। यिनीहरू शरीरको तपस्या हो। झुठो र कठोर वचनलाई त्यागेर सत्य र सबैको हित हुने वचन बोल्नु, वेदको अध्ययन गर्नु, भगवानको नाम जप गर्नु आदि वाणीको तपस्या हो। यो चाहिँ बोलीको तपस्या हो। धैर्य रहनु, सरल हुनु, सन्तोष रहनु, प्रसन्न रहनु, शान्त स्वभाव, भगवानको चिन्तन गर्नु, भेदभाव नगर्नु, गम्भीरता, आत्मसंयम आदि मनको तपस्या हो। यिनीहरू चाहिँ के हो? मनको तपस्या हो। त्यही भएर तपस्या चाहिँ तीन किसिमले गरिन्छ, शरीर, वाणी र मन। भगवानको पूर्ण श्रद्धामा रहेर शरीरको, वाणीको र मनको तपस्या गर्नु नै सात्विक तपस्या हो। भगवानको श्रद्धा बिना अरूलाई देखाउन र केही पाउने आशामा गरिएको तपस्या राजसिक तपस्या हो। अहङ्कारपूर्वक अरूलाई र आफैलाई हानि पुर्याउनको लागि गरिएको तपस्या तामसिक तपस्या हो। तपस्या पनि तीन किसिमको हुँदो रहेछ र तिनै गुणको अधीनमा हुँदो रहेछ, सतोगुण, रजोगुण र तमोगुणको अधीनमा। भगवानको पूर्ण श्रद्धामा रहेर शरीरको, वाणीको र मनको तपस्या गर्नु सात्विक तपस्या हो। भगवानको श्रद्धामा रहेर शरीर, वाणी र मनको तपस्या गर्नु सात्विक तपस्या हो। भगवानको श्रद्धा बिना अरूलाई देखाउन र केही पाउने आशामा गरिएको तपस्या राजसिक तपस्या हो। अरूलाई देखाउन र केही पाउने आशामा गरिएको तपस्या राजसिक तपस्या हो। अहङ्कारपूर्वक अरूलाई र आफैलाई हानि पुर्याउनको लागि गरिएको तपस्या तामसिक तपस्या हो। अहङ्कारपूर्वक गरिन्छ अरूलाई र आफैलाई हानि पुर्याउनको लागि, त्यस्तो तपस्या तामसिक तपस्या हो। दान। फलको इच्छा नगरी योग्य व्यक्तिलाई दिइएको दान सात्विक दान हो। सात्विक दानले आत्मालाई शुद्ध र पवित्र बनाउँछ। दान गरेको सट्टामा आफूले पनि केही पाउने आश राखेर गरिएको दान राजसिक दान हो। राजसिक दानले लोभ र चिन्ता उत्पन्न गर्छ। इच्छा अनुसारको फल नपाउँदा व्यर्थै दान गरेछु भन्ने भावना मनमा आउँछ। अयोग्य व्यक्तिलाई ध्यान, ज्ञान र सम्मान बिना गलत ठाउँमा र गलत समयमा दिइने दान तामसिक दान हो। तामसिक दान आध्यात्ममा नलागेका व्यक्तिलाई दिइन्छ। रक्सी खाने, जुवा खेल्ने, ठग र चोरलाई दिएको दान पवित्र हुँदैन।
अब यज्ञ, तपस्या, पूजा, श्रद्धा जस्तै दान पनि तीन किसिमको हुँदो रहेछ, तीन किसिमले गरिँदो रहेछ। यो तीन गुणको अधीनमा हुँदो रहेछ। फलको इच्छा नगरी योग्य व्यक्तिलाई दिएको दान सात्विक दान हो। फलको इच्छा नगरी योग्य व्यक्तिलाई दिएको दान सात्विक दान हो। सात्विक दानले आत्मालाई शुद्ध र पवित्र बनाउँछ। यसले के गर्छ? आत्मालाई शुद्ध र पवित्र बनाउँछ। दान गरेको सट्टामा आफूले पनि केही पाउने आश राखेर गरिएको दान राजसिक दान हो। दान गरेको सट्टामा आफूले पनि केही पाउने आश राखेर गरिएको दान राजसिक दान हो। राजसिक दानले लोभ र चिन्ता उत्पन्न गर्छ। यसले लोभ र चिन्ता उत्पन्न गर्छ। इच्छा अनुसारको फल नपाउँदा व्यर्थै दान गरेछु भन्ने भावना मनमा आउँछ। मैले व्यर्थै दान गरेछु भन्ने चाहिँ भावना आउँछ। अयोग्य व्यक्तिलाई ध्यान, ज्ञान र सम्मान बिना गलत ठाउँमा र गलत समयमा दिने दान तामसिक दान हो। जो व्यक्ति योग्य छैन त्यसलाई ध्यान, ज्ञान र सम्मान बिना गलत ठाउँमा र गलत समयमा दिने दान तामसिक दान हो। तामसिक दान आध्यात्ममा नलागेका व्यक्तिलाई दिइन्छ। रक्सी खाने, जुवा खेल्ने, ठग र चोरलाई दिएको दान पवित्र हुँदैन। यिनीहरूलाई दिएको दान पवित्र हुँदैन। ओम तत्सत यी तीन शब्दले परम परमेश्वर भगवान विष्णुलाई जनाउँछ। ओम शब्द ब्रह्माण्डको उच्च ध्वनि हो। ओमबाट सम्पूर्ण क्रियाको शुभारम्भ गरिन्छ। यो शब्दले मानिसलाई प्रकृतिका तीन गुणभन्दा पर लैजान्छ। तत्को अर्थ हो परम ब्रह्म, जो यो ब्रह्माण्डको आधार हुनुहुन्छ, र सत भनेको परम वास्तविकता हो। यो संसारमा मानिसको आँखाले देख्न सक्ने र देख्न नसक्ने सबै वस्तुहरू एक अर्कामा अलग नभई सबै एउटै हुन्। यो नै सत्य हो। ओम तत् सत शब्दले हामी सबै एउटै स्रोतबाट आएका हौँ र हामी एक अर्कामा अलग छैनौँ भन्ने जनाउँछ। ओम तत् सतमा नरही गरिने कुनै पनि कार्य पवित्र हुँदैन। अब यसमा भगवानले के भन्नुभयो? ओम तत् सतको बारेमा अर्जुनलाई सिकाउनुभयो। यी तीन शब्दले परम परमेश्वर भगवान विष्णुलाई जनाउँछ। ओम तत्सतले परम परमेश्वर भगवान विष्णुलाई जनाउँछ। ओम शब्द ब्रह्माण्डको उच्च ध्वनि हो। ओमबाट सम्पूर्ण क्रियाको शुभारम्भ गरिन्छ। सबै कामहरू सुरु गर्दाखेरि ओम शब्दबाट गरिन्छ। यो शब्दले मानिसलाई प्रकृतिका तीन गुणभन्दा पर लैजान्छ। तत्को अर्थ हो परम ब्रह्म, जो यो ब्रह्माण्डको आधार हुनुहुन्छ। भगवान जो ब्रह्माण्डको आधार हुनुहुन्छ, उहाँ चाहिँ परम ब्रह्म, उहाँ चाहिँ तत् हो। र सत भनेको परम वास्तविकता हो, यो सत्य हो। यो संसारमा मानिसको आँखाले देख्न सक्ने र देख्न नसक्ने सबै वस्तुहरू एक अर्कामा अलग नभई सबै एउटै हुन्। यो नै सत्य हो। सबै के हो? सबै एउटै हो, किनकि सबै एउटै स्रोतबाट आएको हो। ओम तत्सत शब्दले हामी सबै एउटै स्रोतबाट आएका हौँ र हामी एक अर्कामा अलग छैनौँ भन्ने जनाउँछ। हामी के छौँ? एउटै स्रोतबाट आएका छौँ र हामी एक अर्कामा अलग छैनौँ। ओम तत्सतमा नरही गरिने कुनै पनि कार्य पवित्र हुँदैन। भागवत गीताको अध्याय 17 श्रद्धा सकिएको छ। भोलिको भिडियोमा हामीले अध्याय 18 पढ्नेछौँ। त्यतिन्जेलसम्मको लागि नमस्कार।